Vlogs, Prom Vlogs, Prom Vlogs, Prom Vlogs, Prom Vlogs, Prom Vlogs.
घुम्नु भएको यता चाहिँ।
गाडी लानु भएको छ कसैले?
बाबु तल त उहाँ बाटा मुनि देख्नु भएन?
कता कता चराएको छ
बाटातिर खासै देखिएन।
कुन हजुरहरू बोर्तुङको बगालथोक भएर आउनु हो कि
होइन, गङ्गोला हुँदै आयो।
होइन,
भौँखोला होइन? घरबाट निक्लिँदा कता आउनु, बिपी चोक भएर आउनु हो कि बिरन्टातिर?
होइन, बिरन्टारतिर।
ए त्यसो भएर नदेखेको। अब ल्याउँछ गाई, अब ल्याउँछन्, हुल्लाएर आउँछन्। अब
हामी पनि बुवाले त्यहीँ भनेर समय मिलाएरै।
समय मिलाएर
यस्तो मेरो चाहिँ मामा घर सिमल सौरा, उहाँहरू 13 दिने दाजुभाइ, उहाँहरूलाई मैले दाई भन्नुपर्छ, उहाँको बुवालाई मैले मामा भन्नुपर्छ, तपाईँलाई मैले ज्वाइँ भन्नुपर्छ एउटा उसले कुरो बुझ्नुभयो त।
ए हजुर, ए हजुर, ए हजुर।
अनि
फुपू दिदीको छोरा हुनुभयो उहाँ त। हाम्रो त
अस्ति भर्खर उहाँको दाजुको थाहा पाएँ मैले। अनि तपाईँ जस्तो मान्छे यस्तो हेर्दा त यस्तो हुनुहुन्छ, कति संस्कारी मान्छे, हाम्रो दाइ पनि भाग्यमानी मान्छे हो होइन,
जस्तालाई त्यस्तै हुनु पऱ्यो
जस्तालाई त्यस्तै हुनु पऱ्यो नि होइन।
बुवाको कर्मले म पनि यता डोरिएँ होला, मेरो सौभाग्य हो त्यो होइन, यता आउनु पाउनु भन्ने
एकदम हो, एकदम एकदम। मान्छेले ज्वाइँ राजा धेरैले संस्कार आचरणहरू संस्कृतिहरू हाम्रो नेपालबाट लोप हुँदैछन् होइन। के भन्ने र अब चाहिँ
खुसी लागेको।
मेरो पनि त्यस अब प्रयास त त्यही हो, आफ्नो संस्कृति जोगाऊँ, संस्कार जोगाऊँ भन्ने नै हो सकेसम्म आफ्नो उसमा।
ए हाम्रा ती सब कहाँ कहाँका युरोपियनका चाहिँ सब चाहिँ ती धर्म मान्न थाले, बिक्न थाले, नेताहरू बिके, देश डामाडोल बनाए।
त्यही त यहाँ होइन, म त यत्तिकै पाल्नु भयो होला भन्दा अझ यहाँनिर आएर लावारिस रहेछन् गाईहरू भन्दा चाहिँ अझै भावना ठ्याक्कै मेरो भयो
लावारिस पनि पुरै पुरै कुनैलाई हिर्काएर खुट्टो भाँचिएका छन्, कुनैका हिर्काएर आँखा चाहिँ फुला परेका छन्।
पुरै लाग्यो।
त्यस्ता गाईहरू जम्मा गरेर ल्याएर यहाँ राखेको।
खेतीमा जान्छन्, खेतीमा जान्छन्, लखेटिदिन्छन्। त मै लखेटे लखेटे गाडी लिएर पिट्ने।
लहितमाथि भन्थे पिट्छन् निर्दयतापूर्वक।
है।
अझ चाहिँ ऊ नभएर मैले त्यो हाम्रो जगदीश सम्धि छैनन्, ऊ भला आदमी गएछन् र गाई छोडेछन्, घर लगेर बाँधिदिएको सम्धि न बम्धी, त्यो गाई बाँध, यो गाडीमा लगो पैसा तिर्नुहोस्, सम्धि पछि यो पैसा तपाईँले तिर्नुहोस् भनेर 1700 रुपियाँ तिराएँ त्यहीँ।
अँ। ए। ए। अँ। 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 ए।
हो,
अँ।
गाडीमा हालेर लिएर गएको पैसा र तिनीहरूलाई चिया खाएको पैसा गएकोलाई म 1700 रुपियाँ तिराएको जगदीशलाई।
अँ। अँ। ए। अँ।
यो कतिजनाको संयोजकत्वमा बन्यो?
यो वार्डको हो तपाईँको 8 र 10ले लगानी गरेको छ।
ए हजुर, ए हजुर,
प्रदेशबाट पनि पैसा आएको छ हो, त्यो नगरपालिकाको भनी 5,54,000 रुपियाँ आएको हो, ए 94,000 रुपियाँ।
हजुर, हो, हजुर, हजुर।
अनि प्रदेशले दिएको छ 15,000 रुपियाँ। त्यो के
15,000 15 लाख।
14 लाख कति 72,000 हो कि 73,000 रुपियाँ आएको छ।
अँ।
यहाँ काम गर्ने मान्छेहरूलाई दिनै छ, त्यो पैसा निक्ले होइन,
वालिङ नगरपालिकाबाट 15
अँ।
नगरपालिकाबाट त फर्सेट भएको छैन।
लाख
अँ। हो।
अब मानव कल्याणको काम हो नि
त्यति लगाएर।
हजुर हजुर।
गाईलाई यसरी
यता
तपाईँको यस्तो ज्वाइँ, तपाईँ एउटा कुरो मान्नुहुन्छ, तपाईँलाई कुनै रोग लागेको छ भने तपाईँले बिहान काठे गाईको पिसाब तातो पिउनुहुन्न है फेरि कहिल्यै पनि, कुरो बुझ्नु, तातो पिसाब कहिले पिउनुहुन्न, गोमत सेलाएर तपाईँ 2 चम्चा गोमत पिउनुहोस्, तपाईँको मुख एकदम तितो हुन्छ।
दिए ए हजुर, हजुर, हजुर,
त्यसपछि तपाईँले आधी लिटर पानी पिउनुहोस्, तपाईँको शरीर कस्तो हुन्छ कस्तो एकदम मिठो, अन्न नरुचेको पनि रुच्छ।
है। मलाई त्यही त मेरो मम्मीले फोन गरेर छोरा त्यो ऊ चाहिँ लिएर आऊ है, पिसाब चाहिँ लिएर आऊ है भनेर भन्नुभएको थियो। बिचरा अब मम्मीले भोग गर्न पाउने कहिले हो कहिले र पनि के त्यो हेर्नु न यहाँ आउँदैछौँ
बिचरा आउँदा
अब त्यस्तो
भनेपछि
आफू आउने कहिले
भने भए बिहान थाहा पाएको भए बिहान भोरेर राख्नुहुन्थ्यो।
होइन, ठिक छ, हामी फेरि पनि
होइन, त्यो त
होइन, फेरि
आउला नि।
फेरि आउँछौँ हामी।
पनि आउँला नि हामी त्यही कुराकानीको लागि।
आउनु त त्यत्तिकै हिँड्ने भन्दा भन्दा पहिला हिँड्ने नहिँड्ने हुँदा हुँदै त्यहाँबाट गङ्गोला भन्दै फेरि यहाँ आइयो। आउँदा फेरि आउँछौँ हामी एकखेप।
ल जाउँ त्यतातिर त हेरौँ।
अब छोरा बुहारी पनि लिएर आउने हो कि
त्यता हेरौँ।
लिएर आउनु, लिएर आउनु, आउनुपर्छ क्या।
ल।
उनीहरू दसैँको छुट्टीमा आउँछन्।
हजुर,
दुहुन मिल्ने गाईहरू चाहिँ कति छन् यहाँनिर?
एउटा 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 छ।
एउटा मात्रै हो? ए
नमस्ते दर्शकवृन्द, तपाईँहरूलाई प्रम भ्लग्समा स्वागत छ। हामी आज सपरिवार गौशाला हेर्न जाँदैछौँ। त्यहाँ गाईहरू टन्नै हुनुहुन्छ अरे। अब गौमाता भनिन्छ होइन, गौमाता
गौमाता
गाई हुनुहुन्छ, बा आमा छन् भन्ने जमाना आयो, के गर्नु?
भनिन्छ होइन। अनि होइन, गौमातालाई मान्न पऱ्यो। बाबुले नै हात उठाएर उ गर्दैछ होइन। ल अब त्यहाँ गएर हामीले त्यहाँको दृश्यहरू त कैद गर्ने नै छौँ। त्यतिन्जेलको लागि आफ्नै अनलाइनलाई सब्सक्राइब गर्न नभुल्नु
बुवा सिधै हो
सिधै
होला र सबै सामु यो भिडियो पुर्याइदिनु होला सेयर गरेर।
है? के हेर्न जानु लाग्यो रे हामी? कतिवटा छन् रे गाई?
थाहा छैन,
30वटा।
30। ए
हो यताबाट दाहिने साइड है
बाटो कस्तो छ कुन्नी।
जान्छ भन्नुभएको के तुलसीले पनि भन्नु।
त्यही त, अब जहाँबाट गयो यति बाटो भयो नि आइयो नि त, ढिला भइसकेको थियो यसै होइन, अलिकति भए पनि छोटो त पर्ने भयो। अब हिँडाइमा परिवारै लिएर
अब हामी बिरनटारीपट्टि लाग्यो, अब बिरनटारीपट्टि लाग्यो है हामी बिरनटारी।
ए बिरेनटारी।
बिरनटारी।
यसरी हो कि मम्मीले जस्तो भन्नु पऱ्यो क्या भ्लगमा कि चट्ट चट्ट हामी बिरेनटारी लाग्यो है गाइस भन्दै टक्कै यसो मजाले एनर्जी दिएर
अब हामी बिरनटारीतर्फ लाग्यो।
नाइ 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 नाइ।
बिरनटारीतर्फ लाग्यो अब।
हेर्नेलाई पनि ओहो अहिले गइहालौँ कि क्या हो त्यहाँ भन्ने जस्तो यस्तो हुनु पऱ्यो नि।
ए
यतिको बाटो हो भने त मजाले गइन्छ नि।
ल मम्मी ठाउँ चाहिँ भन्दै गर्नु है बेला
काफलडाँडासम्म त यस्तै बाटो हो।
ल ल बिरनटारीतर्फ लाग्यो के अरे।
बेलामा मलाई।
अब अगाडि आएपछि अब प्रतीक्षालयहरू आउँछन् न भनौँला नि।
ल ल ल हेर्दै गर्नु होला तपाईँहरू, त्यतिन्जेरी म छोरो हेर्छु। टिका लगाउने मन
साह्रै न ला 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 ला।
कोहीसित मान्दैन। ल तिवारी मन्दिर ल दसैँमा टिका लगाउने मन्दिर
तिवारीहरू परिवारले टिका लगाउने मन्दिर।
ए अच्छा, कसैको घरमा होइन, यहाँ मन्दिरमा आएर लगाइन्छ है?
ए मन्दिरमा
होइन, हाम्रो त मन्दिरमै लगाउने चलन छ नि त।
उहाँ पकुवाजी पनि मन्दिरमै लाउने चलन छ।
ए हो र,
हो
हामी मन्दिरमा चाहिँ जान्छौँ होला त्यहाँ।
ए घर घरमा लगाइन्न?
कति रमाइलो हुन्छ मन्दिर।
घरमा पहिला मन्दिरमै लगाइन्छ गाउँभरिकोबाट, अनि त्यसपछि घरमा आएर अब घरकोले दक्षिणा चाहिँ घरमा दिनुहुन्छ। हामी गाडी यहाँ घ्वाङखोला भन्ने ठाउँमा पार्क गरेर यहाँ हिँड्दैछौँ। अब चाहिँ बाटो अलि अप्ठ्यारो छ भन्ने कुरा छ, त्यही भएर यसरी हिँड्दैछौँ।
छोराले पनि घुमोस् भनेर अगाडिपट्टि राखेको छोरालाई।
छोरोले यसो बाटो हेर्दै हिँड्नुहोस् भनेर। यसलाई चाहिँ घ्वाङखोला भन्छन्।
के भयो, गाह्रो भयो
खोलाबाट अब मास्टर गौशालातर्फ लाग्यो।
ल त्यो ब्याग मलाई दिन्न।
यसलाई? यो ए यो यसले गाह्रो भयो नि त, यो चाहिँ खोलिदिनु।
घाम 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 त्यहाँ पगाडि पार नि त।
उल्टो भयो गोपी बिचरा मम्मीलाई ब्याग त्यो बोको।
म लिन्छु त्यही भनेको मम्मीलाई। मम्मी दिनु त,
यसमा त जान्थेन नि गाडी।
यसमा जाँदैन, यसमा जाँदैन,
त्यही त नि।
ल दिनु मम्मी।
जहाँसम्म आयो।
आमामा बाउ छोरा पुरै क्याप लाएर टक्क पऱ्यो। ल जाउँ।
ए
उकालो।
होइन उकालो पनि घुम्ती घुम्ती छ, सजिलै छ।
त्यो त केही फरक परेन कि घुम्यो भने।
हामीले
ओ नो, ब्याट्री 38% मात्रै। घरबाट त्यहाँसम्म मर्निङ वाक आउने
तिमी आऊ न, आएर देखाउन पहिला, त्यसपछि
त्यो देखाउ रे अब कस्तो।
ल होइन सधैँ आउन के अरे बुवाले भने जस्तै अरूलाई चिनी नखा भन्नलाई त 15 दिन पहिला आफूले नखाएर अनि बल्ल अधिकार पाइन्छ भने जस्तै होइन बुवा?
म पहिला हामी आउँथेनौँ त। ए म यहीँको मान्छे, म आएको छैन होला र।
ल कस्तो रहेछ बाटो अब हेर्दै हिँड्नु।
खिच्ने खिच्नुहोस् बाटो। आहा ल छोराहरू झर्ना छुन चाहन्छौ तिमी?
झर्ना झर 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 झर्ना
ल
भयो, आउन।
आनन्द छ हिँड्न।
त्यो पनि समाउने छ।
घामै आउँदैन है।
आयो झलक दिनु।
आउनु त आउँछ दिउँसो, बिहान र बेलुका त यस्तो हुन्छ।
बरु गोसाइकुण्ड चाहिँ जान पाएको छैन म। एकचोटि साथीले जाऊँ भनेको थियो, त्यही बेलामा के परिआयो, भगवान्ले नबोलाएर त होला
गोसाइकुण्ड त मलाई लेक लाग्यो।
हो।
आच्ची जसरी।
मलाई पनि
आजको यात्रा इन्जोय गर्दै हुनुहुन्छ प्रमम बास्तोला ज्यूले, मजाले खुसी भयो नि, गाह्रो हुन्छ कि बच्चालाई।
अन्नपूर्ण जाँदा चाहिँ
खाने आज त खायो नि, अनि तिमीसित नि अलि खायो नि है।
रमा चाहिँ आज
अनि फोटो खिच्दैछु यताउता।
त्यही त फोटो यो क्यामेरा निकालौँ एकछिन,
ए
न्याम न्याम न्याम
भिडियोमा क्याप्चर छ के अरे बुवा?
ल्याउ त
न्याम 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 न्याम।
कि अलि एउटा बिसाउनीमा पुगेर खिचौँला है।
अहिले फोटो यहाँ खासै अलि माथि
यो चाहिँ हामी आज जाँदैछौँ गौशालामा। के छ बुवा ठाउँको नाम?
गौशाला छ त्यहाँ।
अहिले त बाहुनथान भनिराख्ने के।
ए बाहुनथान भन्छन्।
अनि त्यहाँ एउटा गुफा छ अरे के अरे, गुफामा हामी पनि गइया छैन।
ए हामी बाहुनहरू मिलेर आज बाहुनथान जाँदैछौँ।
बाम माम बाम माम माम
बाहुनथान, बाहुनथान।
यो रमा छ है बिचरा, यो अगाडि डाइपर राखिदिएर के हो यस्तो।
माम बाम माम बाम।
हामीले अब काफल भेट्यो है, काफलको रुख। अब के भन्छ,
त्यो पनि जान के अरे सामान्य जुन पाए त्यही काफल होइन, हाँडे काफल।
हाँडे काफल।
हेर कति मजाले फुलेको,
ए बिस्तारै तल पनि हेर्नु नि।
अनि
फुलेको हेर त कस्तो राम्रो फुल देखाउ।
अब यसको औषधीय प्रयोजन के हो भन्नुहोस्।
भन्नु त, यहाँ खिच्दैछु म।
यो दाँतको एकदम राम्रो औषधि,
दाँत दाँत।
दाँतमा आनालाई मन्जन
ए अच्छा म त दाँत।
बनाउनलाई।
दाँतको चाहिँ राम्रो औषधि हो।
ए
र अरू चाहिँ कुखसको लागि पनि प्रयोग गर्दा रहेछन्।
कुखतलाई नै गर्छौँ।
ए ल टिपौँ टिपौँ।
पाके
कहाँ हो?
यही हो।
ए
यही डाँडो हो।
डाँडो त यही हो कि अझै माथि छ,
आज के गरम सुर पुगेर आउने हो र हामी?
भ्याइँदैन।
यहीँ छैन अब।
ए
सबै फेरि तल तल माथि निस्कनु जस्तो छ।
उकालै उकालो उकालै उकालो, आधी आधी बाटो कति पर्सेन्ट चाहिँ हामीले गाडी ल्यायौँ बुवा भन्नु त?
हामीले 15%।
15 मैले त्यहीँ भन्नु लागेको थिएँ, ठ्याक्कै मिलेछ।
अझ 75% हिँड्न पर्यो। ल हामी कति हिँडिन्थ्यो पहिला है बुवा? हिँड्दा हिँड्दै बाटोमा थकाइ लाग्यो भनी भनी बुवाले के भन्नुहुन्थ्यो, तिमी यतै बस, भोलि आऊ म जाँदै गर्छु भन्नुहुन्थ्यो। हो कि होइन बुवा, कि बिर्सिनु भयो? ठिकै छ, तिमीलाई थकाइ लाग्यो भए तिमी यतै बस, म भोलि के अरे तिमी भोलि आऊ म जाँदै गर्छु भन्नुहुन्थ्यो। यस्तो जङ्गलमा आइपुगियो। झर जस्तै
त्यत्तिकै अवतार यहाँ बसेर बाहुनथान पनि हिँडेर जान सक्नुहुन्थ्यो, भुवाङखोला हिँडेरै आउँथ्यो।
खतरा जङ्गल,
यो पो रमा छ, त्यसलाई रङ्ग भएको चिच्चरा आएको नआएको सब भाषा बोलेछ।
खाँदा चाहिँ नि थकाउन्जेरी खाने, फेरि भोक नलागुन्जेरी नखाने।
हो हो,
घुम्ती यही हो।
हो जस्तो लाग्यो, माथिल्लो हो कि यस्तै घुम्ती माथि माथिल्लोमा हो।
हिँडेर आयो टन्नै, पसिना बगाइयो।
अझै टन्नै हिँड्न छ,
होइन, यस्तै देउदामा पनि छ तर माथिल्लो हो।
आधी जिन्दगी जिएर कहाँ हुन्छ त नि, पुरै
अब त्यही व्यवस्था
त्यहीँ आएको थिएँ मैले पनि त्यही विचार गरेँ,
जिउनु पर्यो। यस्तै आधी हिँडेर कहाँ हुन्छ त नि,
पहिरो पनि गएर
पुरै हिँड्न पर्यो।
पुरै हिँड्नु पर्यो।
गर्दाखेरि आधी बाँकी रहेको होला। कति मिनट हिँड्नेछ?
50% त आयो होला बुवा है।
एउटासम्मै डाँडो। ए ठुलै पहिरो गएछ उसो भए त,
पहिरो गएको ठाउँमा बिचमा रुख उम्रिन्छ त।
उम्रिन्छ
किन नउम्रिनु जराहरूले। पछि आइयो बुवा हामी
घन्टा 40 मिनट हिँड्यो होला,
हो।
गाडी छोडेर
गाडीमा नआ भए कति हिँड्न पर्थ्यो?
1-1.5 घन्टा हिँड्नुपर्ने रहेछ नि।
1 घन्टा भएको।
जोस् हाम्रो हिँडाइ अलि राम्रै रहेछ भन्न पर्यो है, किनकि उनीहरूले 2 घन्टाभन्दा बेसी लाग्छ भन्दै थिए।
हामी 1.5 घन्टा हिँड्नुपर्छ गाडीमा नभए कन्फर्म।
छोरालाई क्याप लगाइदिनु, घाम भयो।
ए केही हुन्न, अलिअलि घाम त खानु पऱ्यो के अरे, पहाडको घामै झन् केही हुन्न।
होइन होइन, त्यो त पातलो हुन्छ क्या बच्चाको छाला।
घाम पनि चाहिन्छ। अब बेलुकेरको घाम हो।
उहाँ के अरे बिरुवा सप्रिनलाई त घाम चाहिन्छ।
त्यो 12-1 बजीको
दुबोले शीतल बनाउँछ के अरे एउटा, अरू त
धातुको।
धातु भन्नाले धातु रोग हुन्छ।
पत्थरी पिसाब
ल आइपुग्यो, सरी मन्दिर रहेछ ऊ त्यहाँनिर,
जय हो महादेव। कालीको हो कि भोले बाबाकै हो? शिवको हो।
शिव पार्वती।
गणेश शिव पार्वती।
जाऊँ न। आराध्य देव शम्भो महादेवलाई छोरो दर्शन गर्नु पर्यो नि यहाँ आएपछि होइन।
बाटो पनि हेर्नु
ल बाटो पनि एकदमै साँघुरो छ, हेरेर हिँड्नुहोस् है, है जोगाउनुहोस् है। जय हो जय हो बाबा भोलेनाथ। माता रानीकै रहेछ नि। जय हो माता काली कपालिनी, जय हो। ए हाम्रो गनु बाबा, जय हो गणपति।
त्यो चाहिँ गणेश बाबा गणपति महाराजको जय।
हेर
यस्तो के माथि हेर्नु
है कस्तो यहाँ त बसाहरू, ओहो भित्र कस्तो डर लाग्दो ठाउँ त्यो के है, कोप्चा के भित्र के के छ होला बस्ने, त्यहाँ कतिको वासस्थान छ।
यता।
यो कस्तो आकारहरू के है कस्तो। ए यहाँ त ए यहाँ अनेक छन् नि यहाँ। यो त एब्स्ट्र्याक्ट आर्ट नेचुरल आजकल त्यस्तै भनिन्छ। यहाँनिर त धेरै थरी छन् बुझ्ने हो भने। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि उफ अझ माथि ल हेर्नुहोस् त। जय हो यी काली माताको ठाउँमा सबै त्यो उनैकै के अरे म यो के भन्छ खोप्टो खोप्टै जस्तो के सबै के।
अनेक आकारहरू के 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 को आकार माथि गुफा,
जय हो माते, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
यहाँभन्दा माथि फेरि गुफा छ अरे, तल गुफा छ अरे कि फेरि अझै माथि, अलि माथि।
यता ए ल जय हो प्रभु, रक्षा गर।
जय गणपति
सौभाग्य रहेछ हाम्रो हजुरको ठाउँमा आउन पाइयो। मार्गदर्शन देऊ, कृपा दृष्टि वर्षाऊ प्रभु, निरोगी सुस्वास्थ्य र बहादुर बनाऊ है। अधर्मसँग लड्ने धर्मको योद्धा बनाऊ प्रभु, वीरता प्रदान गर। जय हो। आहा ल यता प्रकृति पनि कति मनोरम छिन्। ल रुखै रुखै मात्रै भए पनि यस्तो खोल्सोमा छोरो हेर त, तिमीलाई त के के जस्तो लागिरह होला। उसले त मम्मी नै खोजे, कहाँ गई मेरो मम्मी भनेर खोजेछ। लीला प्रभु लीला।
नाकै भाँचेर हेरेको छ, मम्मी कता गइन् भनेर।
ल जय हो। यो गौशालाको द्वार हामी प्रवेश गऱ्यौँ। जय हो गौमाते, आयौँ हजुरको दर्शनका निमित्त। अहिले त फेरि अब उहाँहरू चर्न जानुभएको छ होला, I mean गाईहरू चर्न जानुभएको छ, गाईहरू चर्न गएका छन् होला भन्दा
यतिको चिनी ल्याउनु कि बिर्सिएछ कि
के ल्याउने भनेको?
त्यो चिनी कि यहाँ बस्ने गाईहरू हेर्नेलाई यसो चिया सिया खानलाई।
ए अँ त नि,
त्यो हेर्नु न, बुझ्छ एकदम जम्मै माथि हो अतल त गाईहरू।
अनि अगाडि हिँड्ने बेलामा सम्झ्या भए पनि हुने।
अलि अगाडि त सम्झाइ थिएँ, पछि बिर्सेँ।
यहाँ नुहाउनलाई होला गाईहरूलाई, पानी खाने ठाउँ पो हो।
गाईलाई पानी खाने पोखरी, त्यो पानी खाने पोखरी पहिला यहाँ बाँधेको थिएँ, एउटा नसक्ने भएर बाँधेर अहिले आएका हुन् कि दुइटा यहीँ रहेछन्,
ए ल देख्यौ छोरा, दुइटा यहीँ रहेछन्, बाछा होला नि त बाडा।
ठुलै छन् गाई, नसक्ने भएर नचरेको के भन्नु।
ए नत्र अहिले चाहिँ सबै चर्न गएका छन् होइन, 30वटा जति गाई छन् रे।
माथि छ कि
यो सबै यसरी सुरक्षा घेरा राखिएको छ।
दुईवटा तिनवटा रहेछन् कि यहीँ चरेर आइसकेका हुन् कि नसकेर हुन्।
हजुर होइन, नसकेर तिनवटा रहेछन्, तिन चारवटै रहेछन्। ल आयो, हस् जाउँ है त भित्रै। ल
सानी भान्जी
त्यही हो रे खाने पानी।
हजुर,
ए हो,
धारा आउँछ मेरो।
धारामा तातो
ए ल
ए तातो।
तातो।
नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार हजुर।
नमस्कार बाबु, ज्वाइँ
वालिङ नगरपालिकाबाट।
घर चाहिँ कहाँ?
भान्जा
हजुर, अहिले पुरानो घर
पुरानो।
है। अनि यो जग्गालाई मेरो बाले थामेको जग्गालाई किन छोड्ने होइन? यहाँ एउटा चाहिँ बडा रमणीय छ क्या बाबु। यहाँबाट चाहिँ पुरा वालिङहरू धेरै ठाउँ देखिन्छ तपाईँले।
अहिले हेर्नुहुन्छ, अहिले उता जाँदा
है
हजुर, एकदम तपाईँ।
देख्नुहुन्छ।
बस्नुहोस् न।
हजुर हजुर, ठिक छ, म बस्छु, म त्यहाँ नै बस्छु।
ए हुन्छ,
उता हजुर पनि उता जानु।
नानु बस्दैछ त्यहाँ।
तिमी यता बस। होइन ठिकै छ,
होइन, ठिक छ, ठिक छ, यहीँबाट
यहीँबाट
त्यो गाईहरू यता मान्छेलाई केही दुःख परेको छ अथवा केही अप्ठ्यारोमा छन् भने गाईहरू चाहिँ पालेको, जसले पालेको छ उसको मालिक चाहिँ दुखी छ अथवा केही छ भने गाईहरू रुन्छन् भन्ने सुनेको थियो हो।
हजुर,
तपाईँहरूले विचार गर्नुभएको छ त्यस्तो?
एकदम हो। त्यो त एउटा कुरो मैले पनि के दाजी, मैले एउटा कुरो के जाने भने यो ल्याउँदा ल्याउँदै हो त्यो बाछी चाहिँ कता छ, सानो बाछी ऊ त्यहाँ बसिया छ, त्यसको आमा मऱ्यो यहाँ, माटे लाएर रहेछ, एकदम माटेले सड्या रहेछ, यसलाई मोटाउनु पऱ्यो भनेर दुध दिने नै गाई थियो,
हजुर। ए ए अँ अँ
हजुर।
अँ अँ ए
माटेको औषधि खुवाइयो, 2 दिनसम्म छेरो फ्याट्टै गयो, बढी रडेपछि त मर्दो रहेछ कि त्यस्तो हुँदो रहेछ क्या।
अब बढी अब सकिसक्यो।
अँ
अनि यो बाछी रोयो, तैँ तैँ आँसु झार्ने।
ए अँ
है
अनि फेरि यो बाछी त्यही बाछीलाई माग्न आए कुसुमाकर, कुसुमाकर दाइ।
ए अँ अँ
अनि यो बाछीलाई उहाँसम्म लैयो, अर्को बाछी रुन्छ फेरि त्यसको सँगै।
ए अँ
एकदम तपाईँ 20-25 वर्षसम्म पनि गाईले गोरुले मान्छे मालिक चिन्छ एकदम।
है
मैले हाम्रो मामाले भन्नुहुन्थ्यो नि, हाम्रो मामाले कहाँ अरे मिर्दी खोलादेखि गरे गोरु 12 वर्षपछि आउनु त्यो गोरुले चाहिँ करायो अरे कि चिच्याएर बाटो।
अँ अँ
है
चिन्छ नि गाई भैँसी जान्छ।
गाई गोरु त्यस्तो हुँदो रहेछ नि त।
अँ
ओ my God, छोरो।
एकदम।
अनि हजुरको यो एकर?
तपाईँले एउटा कुरो मैले भने, तपाईँले जस्तो अहिले भनेको कुरो मैले सुनेको हो, यो बिर्गामा सुनेको हो मैले।
ए हजुर।
बुढाबुढी घरमा थिए अरे, जब उनीहरूले घाँस काट्न सकेनन् त्यो गाई थियौँ गएर तिनीहरू रुन्थ्यो नि, त्यो गाई पनि रुन्थ्यो अरे।
त्यो गाईमा चाहिँ कता कता मानवीय समवेदना पनि हुन्छ अरे कि, त्यो हुन्छ नि संवेदनशीलता।
हो, किन नहुने? तपाईँको यी त यहाँ छोडेका गाई होइन नि, सबै बजारतिर हुर्किएका गाई हुन् नि त।
अँ अँ
ए
अहिले आएर चाहिँ बाँध्दा त काँध थाप्छन् नि आफ्नो आफ्नो ठाउँमा गएर।
अँ
यी पनि त हामीभन्दा चेतनशील, हामीले बरु चाहिँ बिगारिया छ, यिनीहरूले त कसैलाई बिगारेको छैन नि,
अँ अँ
के को बिगार त?
होइन?
ए भनेपछि यो गाईहरू त लावारिस छोडिएको।
अनि अहिले
लावारिस छोडेका गाई हुन् नि त्यही त।
ए
यहाँ त 17-18वटा गाई तपाईँको चाहिँ पुरै लावारिस हो, दाइलाई थाहा छ, उहाँ सबै लावारिस गाई हो।
ए
अहिले सङ्ख्या कति पुग्यो?
हजुरहरूलाई त प्रणाम छ, त्यो एकदम त सत्कर्म गर्नुभएछ।
होइन, म पनि होइन, म पनि एउटा वार्डको तर्फबाट आएको हो।
हजुर
आफ्ना जग्गा जमिन छन्, हामी यहाँ बनाऊँ भनेर, हाम्रो यो जग्गा भयो, यो जग्गालाई मिलाऊँ भनेर अनि हाम्रो वार्ड अध्यक्ष लोकनाथ तपाईँको नि जग्गा भयो यहाँ, हामीले भ्यू पोइन्ट उता देखिने, तपाईँहरूको सहमति बिना यसलाई चलाउन पाइएन, यसलाई पनि मर्मत गरौँ बसालौँ बनाऊँ भनेर सुरु भयो।
हजुर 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 हजुर।
भएपछि गर्दा गर्दै त्यहाँ कुर्ने मान्छे हरायो,
ए
अँ
खाना पाउँदाखेरि आएको थिएँ, अनि पछि कोही आउनै छोडे।
अँ अँ
ए
अनि त्यसपछि लोकनाथ यस्तो गाई पछि पर्ने भयो, रेखदेख गर्नु पऱ्यो, हेरालुले मात्रै भएन, फुर्सद हुँदासम्म गइदिनु पऱ्यो, आइदिनु पऱ्यो भने एउटा निर्णायक समिति बन्ने छ यहाँ।
अँ अँ अँ
हजुर
त्यो समिति बनेपछि पछि के हुन्छ थाहा छैन,
हजुर।
यो गाईहरू
म आउने जाने गर्छु। पहिला त्यहीँ राति बसेर पनि बसेँ म, गाईहरू हेरेँ, चराउन पनि गएँ म, एक्लै पनि गएँ म
अँ
ए हजुर हजुर।
चराउन, किन भन्दा गाई थामियो। अब दुईजना मान्छे काम गर्ने मान्छे आएको, काम गरेका छन्, चराउन गएँ, यहाँ कुरिदिन्छु, ती गाईहरू बाछा बाछी छन्, बस्छु यहाँ, कोही आए बोल्छु, त्यही गर्छु बस्छु।
अँ अनि कति पुग्यो अहिले गाईको सङ्ख्या?
अहिले 33 पुगेको छ।
ए
दुईवटा तिनवटा गाई हामी नभए बेला ल्याएर छोडिदिएछन् कि, म पनि नै।
ए अँ
ए
अब तपाईँ त बडा संस्कारी मान्छे हुनुहुँदो रहेछ त। यता
गाई लानु भएको छ कसैले चराउनलाई?
बाबु तल त तल उहाँ बाटा मुनि देख्नु भएन, कता कता चराएको छ अरे।
ए हामीले खासै याद गरिएन क्यारे।
बाटातिर खासै देखिएन।
उन हजुरहरू बर्तुङको बगालथोक गएर आउनु हो कि?
होइन।
होइन।
डराएको छोरो, नडराउ, माया गर्ने। एचु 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 गऱ्यो भने नि, एचु गर, गुड, गर, गुड, फेरि
बिचरा उसले पनि माया, गाईले पनि माया गरेको है।
गर।
गाई माता भनेर यत्तिकै भनेर चाहिँ होइन कि है।
मलाई एउटा कुरा जान्न मन लाग्थ्यो कि हजुर उता जानुभएछ है,
सुन आएको सुन
बिचरा गाईलाई तर्साइदियो त्यसले नि, कठै बिचरा।
कत्रो चिच्याएको यो।
कस्तो टाढो है।
कुन रे बुवा?
ओ त्यो सुनको
के रे बुवा?
सशस्त्र प्रहरीको क्याम्प।
घ्याङलिङ?
त्रिवेणी पनि जानुभएछ उता, उहाँ सामान जाँदा त्रिवेणी पनि पुग्नुभएछ।
यता हेर्दौ अमृता,
हाई।
छोरो यहाँ मसँग साह्रै मनोरम छ भने दृश्य। डाहा जस हिँड्ने पनि भएको छ छोरो माटोमै,
खाली खुट्टा भयो, बाटो छ राम्रो।
झन् राम्रो नि।
खुट्टा उचालिएको छ हेर्नु।
जाने
ल आऊ बेबीलाई।
यो हामीले देख्न सक्छौँ यहाँनिर गौशाला रहेछ। म त सुरुमा यत्तिकै सामान्य एउटा गौशाला कसैले पाल्नु भएको होला भन्ने सोचेको त भरे यहाँनिर सबैजना मतलब गाईहरू जति पनि हुनुहुन्छ लावारिस गाईहरूलाई लिएर आएर आश्रय दिनुभएको रहेछ, पाल्नु भएको रहेछ। यो त पावन ठाउँ पो रहेछ, मन्दिरभन्दा पनि पवित्र ठाउँ रहेछ है। एकदम आनन्द आयो यहाँनिर आएर। हावाको बहाव एकदमै छ, बढी छ। ड्रोन पनि उडाइहाल्यौँ। यहाँनिरको नेचुरल स्मेल आइरहेछ, यो सुगन्ध। हेरौँ है त, फोटोहरू खिचौँ है त, ठिकै छ।
चिसो हावा आयो। ब्याग त अर्को लिँदैछ क्या हो बाबुको बाबा?
33 जना गाई मध्ये चाहिँ जम्मा एकजना मात्रै दुहुन मिल्ने रहेछ भनेको। बडा अचम्म मानेर हेरेका छन् बिचरा। कहाँबाट हेरेका छन्, मलाई किन खिचेन भनेर। यहाँ चाहिँ बस्ने कामदारहरूका निमित्त।
जाडो भयो हजुरलाई?
ऊ त्यो चाहिँ के रहेछ बुवा, कालो बोतलमा भरेको
यो
गाईको पिसाब? बिचरा कति माया लाग्दो गरी हेरेछ। अरू सबै चर्न गएछन् अहिले के अरे है।
सानोमा हावा त
बिचरा त्यहाँबाट आउन खोजेको सकेन सकेन है। अमी बोलाएको कठै।
बोलाएको बाची उताबाट आयो,
एउटा बाछी उताबाट आयो। ए कति कुद्दै आएछ बिचरा।
बोलाएको बिचरा आमा
आउनुहोस् आउनुहोस् आउनुहोस्।
आऊ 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 गर्दैछन् कि।
यहाँ चाहिँ चर्दै रहेछन् त नि, तिनवटा छन्। बाटो त के भुल्थ्यो र है। तरकारी सरकारी यतै छ। फर्सीको मुन्टा सुन्टा। उहाँले चाहिँ अहिले उहाँको शुभ नाम के पर्यो बुवा?
हजारवटा गाईको बिचमा लोकनाथ बगाले
उहाँले चाहिँ यो अहिले हेर्दै हुनुहुन्छ सम्पूर्ण व्यवस्थापन है। एकदम उहाँलाई हाम्रो मनैबाट आभार। यहाँ अर्को छुच्चे चिज पनि रहेछ। ल ल ल, कसरी पुच्छर ठाडो, आमामा
बाघको प्रजाति हो।
बाछो दाजी ओ उहाँ तल चढ्यो अरे, ओ त्यहाँ माथिबाट कुन्टे भनेर बोलाएको बाँ गरेर आयो।
ए
है।
त्यस्तो जस्तो बाछो
त्यही त।
त्यो पनि बडा मजाको छ कि।
खै
चाइ बाबु चाइ चाइ कुर्सी समात्नु कुर्सी।
क्याक्क पार्देला, आँखातिर घोच्देला त्यसले।
हुन्न हुन्न, बच्चाले चलाउनु हुन्न हुन्न। कति क्युट रहेछ कि अमै नि त। अँ कस्तो, ओहो, अँ कस्तो बाङ्गिने यसको ढाड।
जनावर देख्दा यो न खुसी भयो।
ल ठ्याक्कै हामी बिदा हुन लागेको बेला हामीलाई बिदाई गर्नका निमित्त गाईहरू आए चरेर। आहै हेर्नु त ल, सर उता उता उता। ए होइन, गाईले केही त गर्दैन कि, तर हामी चल्दा चल्दा उता।
के गर्ने?
ल जय होस् है तपाईँको, जय होस्। कति छन् यहाँ अहिले?
अहिले यहाँ 18वटा छ, टोटल 32वटा।
ए आउँदैछन् अरू?
होइन, घर छ।
ए घर छन्। ल गजब भयो नि, जाने बेलामा दर्शन पनि पाइयो है गाइस, एकदम। With that, ladies and gentlemen, we've come to the end of this vlog. Thank you so much for watching. यो गौशाला हो, लाउनु बाँकी छ।
चेन लाग्यो, चेन लागेन कि मम्मीले जान्नु भएन लाउनु।
के अरे ठाउँको नाम फेरि बिर्सेँ मैले, बाहुनथान
गौशाला बाहुनथान
गौशाला बाहुनथान। हामी वालिङमा छौँ अहिले, गरौँसुरको बिच।
गरौसुरको बिच
गरौँसुर भनेको उता।
माथि।
अब हामी खास फर्किन लागेको कारण चाहिँ के हो, माथिबाट अब कालो हुँदै आयो बादल पनि, गडाङ गुडुङ पनि गर्न थाल्यो, अनि पानी पर्ला जस्तो पनि भयो। कुहिरो ऊ त्यहाँबाट हेर्नु तुसारो ठ्याक्कै लाग्यो होइन। यो अब सेतै त भयो सबै। ल ए हावा पनि मस्त चलेछ होइन। म यो क्यामेरा राखिदिएर लगाउँछु, छोडिदिनु छोडिदिनु हे तेरि
सानो फुल लगाएन कि हेर्नु न
छोडिदिनु छोडिदिनु,
म अनि त्यो छोडिदिनु मलाई। ल guys, thank you so much for watching. अहिले जाने बेलामा चाहिँ ल बाई बाई भन्दै बुवा अगाडि बढिसक्नुभयो, मम्मी पनि हुनुहुन्छ है।
बाई। पानी पर्न लागिसक्यो, हामी अब पानी पर्छ।
पानी पर्नलाई अब हामी 1 घन्टा हिँडेर गएर त्यसपछि गाडी त्यहाँनिर बाटोमै छोडेका छौँ यत्तिकै। के चाहिँ ल
यहाँ बाई गर्ने
बाबा बुवा।
बुवा पनि हुनुहुन्छ। ल बुवा हामी बिदा भयौँ है त। ल हस् हस्, नमस्ते, टेक केयर, ख्याल राख्नु है आफ्नो, सुरक्षित हुनु, सधैँ खुसी रहनु, सबैभन्दा महत्त्वपूर्ण कुरा खुसी बाँड्नु पनि। हस् ल।